आज हामी हेरिरहेछौँ हाम्रा उद्योगहरू बन्द भइरहेछन्, व्यवसायहरू चौपट छ, व्यापारहरू लथालिङ छन्। हिजो एउटा पसलमा 50,000 बिक्री हुने ठाउँ 25,000मा घटिसक्यो, सटरहरू बन्द भइरहेछ। एउटै कारण छ कर आतंक। सरकार पछि सरकारको कर पछि कर, कर आतंक छ, जसको कारण उत्पादन महँगो भयो र हाम्रो अर्थतन्त्र ड्यामेज भयो। नेपालका पुँजीहरू जगेर्ना गर्नु पर्थ्यो, नेपाली उद्यमीहरूलाई बचाउनु पर्थ्यो, तर नेपालका पुँजी विदेशमा लैजाने, विदेश पलायनको लागि हामी सहायता गर्ने बजेट ल्याएका छौँ। भनेपछि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, हामी ग्रे लिस्टमा परेका छौँ। तपाईँले टार्गेट गरेको राजस्व उठिरहेको छैन। यही 60को पहिलो शताकै रेकर्ड लिनु भने 72% राजस्व उठेको छ, पुँजीगत खर्च जम्मा 42% भएको छ। कुनै बेला 7.7 आर्थिक वृद्धि दर अहिले 4.6मा झरेको छ। तपाईँले टार्गेट गरेको ऋण अनुदानको आधी पनि आएको छैन। अनि यो अवस्थाबाट तपाईँले देशलाई कसरी आश्वस्त गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। भएका योजनाहरू पुरा नहुँदै काट्नुहुन्छ, नभएका योजनाहरू थुपार्नुहुन्छ। अब हामी यो नेपाली जनतालाई कसरी आश्वस्त गर्ने कि यो सरकारले समृद्धिको आधार खडा गर्छ, नेपाललाई समृद्ध बनाउँछ भने कुनै पनि आधार देखिन्न सभामुखज्यू।